नमस्कार साथीहरू, हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तुमा धेरैजनाको चासोको विषय भनेको अहिलेको हैन समग्र यो संगठित संस्थाले चाहिँ जुन प्रकारले प्रिटेस्ट सम्पन्न गर्यो हैन, प्रिटेस्टको यो जुन प्रकारको इक्जाम सम्पन्न भइसके पश्चात चाहिँ यो समग्र हैन भ्याकेन्सीहरू आउने समयमा भ्याकेन्सीहरू किन आइरहेको स्थिति छैन, अर्थात् यो संगठित संस्था पास गरेको चाहिँ अब औचित्य के हो त हैन? किनभने अब संगठित संस्थाहरूले समयमै विज्ञापन प्रकाशन नगर्ने र जसले गर्दा चाहिँ हैन तयारी गरिरहेका विभिन्न किसिमका उम्मेदवारहरूलाई हैन विद्यार्थीहरूलाई चाहिँ एकदमै यो कन्फ्युजको विषय किन भइरहेको छ लगायतका विषयवस्तुमा चाहिँ केन्द्रित भएर चाहिँ यो हैन किन यो हालसालै आउने भनेका भ्याकेन्सीहरू पनि किन आइरहेको स्थिति छैन, संगठित संस्था किन साइलेन्ट बस्यो हैन, किन यो चुनाव अगाडि चाहिँ अब के वास्तवमै यो विज्ञापन पनि नहुने, विभिन्न किसिमका नतिजाहरू रिजल्ट पनि नआउने हो कि हैन, के हो त यो वास्तविकता हैन? जुन प्रकारले मुलुकमा चाहिँ जेनजी आन्दोलनपछि चुनावमा होमिएको स्थिति छ, यो चुनावले चाहिँ के कस्ता असरहरू पार्ने गर्दछ त, अर्थात् आगामी दिनमा यो चुनावको प्रभाव के रहने गर्ला त लगायतका विषयवस्तुमा चाहिँ केन्द्रित भएर चाहिँ हामीले आज छलफल गर्नेछौँ, अर्थात् यसको बारेमा थोरै जानकारी चाहिँ प्राप्त गर्नेछौँ। र हामीले चाहिँ बुझ्न आवश्यक छ कि हैन अहिलेको समय भनेको एकदमै विषम परिस्थिति हो, अर्थात् मुलुकमा हेर्ने हो भने हैन विभिन्न किसिमको राजनीतिक परिवर्तन सँगसँगै जुन प्रकारको जेनजी यो हैन परिवर्तन, जेनजीको यो आन्दोलन पश्चात चाहिँ मुलुकमा नयाँ एउटा चाहिँ परिस्थिति सिर्जना भएको छ, जसले गर्दा चाहिँ अहिलेको समय चाहिँ आएको स्थिति हो। अर्थात् हजुरले बुझ्नुपर्ने हुन्छ हैन, जुन प्रकारले यो संगठित संस्थाको पूर्वयोग्यता परीक्षा प्रिटेस्ट चाहिँ सम्पन्न भयो, त्यो बेलासम्म एकदमै सिचुएसन भनेको एकदमै राम्रो थियो, अर्थात् हेर्ने भने त्यो बेलासम्म मुलुक भनेको चाहिँ स्थिरता नै थियो, मुलुकमा एउटा चाहिँ तपाईँको राजनीतिक हिसाबले हेर्ने हो भने स्थिरता नै देखिएको स्थिति थियो भने त्यस पश्चात चाहिँ विभिन्न किसिमको आन्दोलनको नाममा चाहिँ हुन्छ नि अस्थायी सरकार छ मुलुकमा चाहिँ केही गर्छु भन्दा पनि हैन पूर्ण रूपमा चाहिँ एउटा नीति बनाएर अगाडि काम कारबाही चाहिँ अगाडि बढाउनलाई चाहिँ एउटा चाहिँ तपाईँको नेतृत्व अर्थात् अनि विभिन्न किसिमको सरकारी हैन मन्त्रालयहरू हैन विभिन्न किसिमका यो लोकसेवाकै हिसाबले हेर्ने भने पनि हुन्छ नि यसको नेतृत्व पनि एकदमै हुन्छ नि छिनछिनमा परिवर्तन भइरहेको लगायतका हिसाबले गर्दा पनि यो वार्षिक कार्यतालिका बमोजिम चाहिँ के कार्यहरू गर्न चाहिँ कठिन भएको स्थिति छ। म हजुरहरूलाई चाहिँ यो हालसालैको समयको हिसाबले हेर्ने भने यो हैन जुन प्रकारले हेर्ने भने मङ्सिर पुस महिनामा चाहिँ निकाल्नुपर्ने भ्याकेन्सीहरू हैन जुन प्रकारले मङ्सिरमा चाहिँ तपाईँको हैन यो मङ्सिर पुसमा चाहिँ विज्ञापन गर्ने, सँगसँगै माघ र फागुनमा परीक्षा गर्ने र सँगसँगै यो चैत वैशाखमा नतिजा प्रकाशन गर्ने चाहिँ जुन प्रकारको लक्ष्य थियो त्यो लक्ष्य बमोजिम चाहिँ हैन यो विभिन्न किसिमका बैङ्कहरू हैन बैङ्क वित्तीय संस्थाहरू हैन जस्तो राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क, नेपाल बैङ्क, सँगसँगै तपाईँको खाद्य तथा व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, सँगसँगै नागरिक स्टक डिलर, त्यसै गरी चाहिँ हेर्ने भने जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी, सँगसँगै यो महत्त्वपूर्ण हैन पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका यो सङ्गठित संस्थाहरू चाहिँ यो महिना निकाल्नुपर्ने भ्याकेन्सी भनेको चाहिँ केही हुन्छ नि परिवर्तन भएको छ, अर्थात् अब केही दुई चार महिना चाहिँ तलमाथि हुने सम्भावना अझै पनि देखिएको स्थिति छ। किनभने योभन्दा पहिलेको हजुरले विज्ञापनहरू हेर्नुहुन्छ भने यो विज्ञापनहरू पनि प्रकाशन हुन पाएको स्थिति छैन। जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँदैछु कि यो समग्र योभन्दा पहिलेका हैन जस्तो भदौ असोजमा खोल्नुपर्ने भ्याकेन्सीहरू हैन, त्यसै गरी चाहिँ तपाईँको असोज कार्तिकमा खोल्नुपर्ने भ्याकेन्सीहरू, कार्तिक मङ्सिरमा खोल्नुपर्ने भ्याकेन्सीहरू पनि खोलेको स्थिति छैन। जस्तो कि नेपाल बिमा प्राधिकरण हैन, त्यसै गरी तपाईँको यो नागरिक हैन लगानी कोषहरू हैन, त्यसै गरी चाहिँ तपाईँको सांस्कृतिक संस्थान हैन, त्यसै गरी आयल निगम हैन, त्यसै गरी चाहिँ तपाईँको लगायतका धेरैवटा संस्थानहरू छ। जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ हैन, जस्तो पर्यटन बोर्ड हैन, त्यसै गरी चाहिँ तपाईँको नेपाल औषधि लिमिटेड हैन, सिंहदरबार वैद्यखाना विकास समिति लगायतका विज्ञापनहरू भनेको पनि आउन पाएको स्थिति छैन भने त यो हैन जस्तो मङ्सिर पुसमा खोल्ने भ्याकेन्सी भनेको त अब केही समय लाग्ने स्वाभाविक नै भइहाल्यो, किनभने पहिलेको भ्याकेन्सीहरू पनि पेन्डिङमा छ हैन, निकाल्न पाएको छैन। सँगसँगै हामीले हेर्न सक्दछौँ कि यो इक्जामहरू पनि हुन्छ नि अहिले चाहिँ हुने स्थिति देखिएको स्थिति छैन हैन। अर्थात् हामीले बुझ्नुपर्दछ कि निर्वाचन आयोगले लोकसेवा आयोगलाई चाहिँ पत्राचार गर्दै यो केही विज्ञापनहरू हैन केही समयलाई चाहिँ सार्ने, सँगसँगै नतिजा प्रकाशन पनि केही समयलाई चाहिँ सार्ने भनेर चाहिँ केही हुन्छ नि रिक्वेस्ट गरेको स्थिति थियो भने लोकसेवा आयोगले चाहिँ त्यसलाई गम्भीरताका साथ चाहिँ लिएको कुराहरू चाहिँ उसले बताएको थियो। किनभने यो हैन निर्वाचन आयोगले भने बमोजिम चाहिँ हुन्छ नि 2-3 महिनालाई चाहिँ परीक्षाहरू चाहिँ स्थगित गर्दै जाने हो र हुन्छ नि यसलाई चाहिँ सार्दै जाने हो भने यो वार्षिक कार्यतालिका बमोजिम कार्य गर्न त एकदमै चुनौती सिर्जना हुने भयो। त्यो भएको कारणले गर्दा चाहिँ यो निर्वाचन आयोग र तपाईँको लोकसेवा आयोगले चाहिँ समन्वय गरेर सहकार्य गरेर हैन के कसरी वार्षिक कार्यतालिकालाई पनि असर नपर्ने गरी निर्वाचनलाई पनि हुन्छ नि तपाईँको सहजीकरण हुने गरी चाहिँ समग्र यो लोकसेवाको हुन्छ नि तपाईँको विज्ञापन प्रकाशन, परीक्षा सँगसँगै लिखित परीक्षाको नतिजा प्रकाशनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ अहिले छलफल पनि भइरहेको छ, केही समन्वय पनि हुने हुन्छ नि देखिन्छ, जसले गर्दा चाहिँ यो पूर्ण रूपमा अहिले भने जस्तो हुन्छ नि 2-3 महिना चुनावपछि नै अब विज्ञापन आउने, चुनावपछि नै तपाईँको नतिजा पनि प्रकाशन हुने र सँगसँगै विज्ञापन भनेको यो लिखित परीक्षा पनि चुनावपछि नै हुने भन्ने कुरा चाहिँ पूर्ण रूपमा चाहिँ यो व्यवहारिक चाहिँ देखिँदैन। किनभने यसले गर्दा चाहिँ होइन सङ्गठित संस्थाको हिसाबले हेर्ने भने पनि हजुरले हेर्न सक्नुहुन्छ होइन, जस्तो राष्ट्रिय वाणिज्य बैङ्क होइन, केही यस्ता सार्वजनिक संस्थानहरू पनि छन्, तिनीहरूले भनेको विगत 3-4 वर्ष 2-3 वर्षदेखि नै भ्याकेन्सी ननिकालेको स्थिति पनि छ र जसले गर्दा त त्यो सार्वजनिक संस्थानमा होइन कति कर्मचारी करारमा पनि नियुक्त गरिएको स्थिति छैन छ र त्यो करारको कर्मचारीहरूले त होइन तपाईँ लङ टर्ममा त होइन त्यो समग्र कर्मचारी व्यवस्थापन एवं मानव संसाधन व्यवस्थापनको लागि त त्यो उपयुक्त होइन र त्यो भएको कारणले गर्दा चाहिँ अब स्थायी होइन तपाईँको नियुक्ति नै गर्नुपर्ने हुन्छ र जसले गर्दा चाहिँ सार्वजनिक संस्थानमा होइन आवश्यक परेको कर्मचारी मानव संसाधनको व्यवस्थापन पनि सहज हुने र समग्र व्यावसायिक प्रबन्धन गर्नको लागि त कर्मचारी नभएर त हुँदैन। किनभने जुन प्रकारले होइन टेक्नोलोजीको विकास भएको छ सबै टेक्नोलोजीले पनि हुन्छ नि गर्ने त होइन, किनभने दक्ष एकदमै सिपयुक्त अनुभवी एउटा मानव संसाधन त आवश्यक पर्छ नै। त्यो भएको कारणले गर्दा चाहिँ अहिलेको सार्वजनिक संस्थानमा होइन कर्मचारीहरूको आवश्यक एकदमै बढेर गएको स्थिति छ र सँगसँगै यो समग्र कर्मचारीलाई मध्यनजर गरेर होइन समग्र यो सार्वजनिक संस्थानका समस्याहरूलाई पनि मध्यनजर गरेर चाहिँ यो कर्मचारी व्यवस्थापनको लागि चाहिँ लोकसेवा आयोग अझै पनि गम्भीर हुन्छ होला भन्ने चाहिँ हामीले अपेक्षा गर्न सक्दछौँ। र हजुरले हेर्न सक्नुहुन्छ कि उपसचिव स्तरको चाहिँ हालसालैको एउटा इक्जाम पनि क्यान्सल भएको छ, अर्थात् माघको पहिलो हप्तादेखि सञ्चालन भएर अन्तिम हप्तासम्म होइन तपाईँको सञ्चालन हुने त्यो परीक्षा पनि क्यान्सल भएको छ। त्यो हिसाबले पनि हामीले बुझ्न सक्दछौँ कि अब माघ महिना र फागुन महिना भनेको अलिकति हुन्छ निष्क्रिय महिना हुने गर्दछ। लोकसेवा आयोगको वार्षिक कार्यतालिकाका विभिन्न किसिमका यो हुन्छ नि इक्जामहरू चाहिँ केही निष्क्रिय हुने सम्भावना चाहिँ देखिएको स्थिति छ र त्यो भएको कारणले गर्दा हजुरहरूले आगामी दिनहरूमा गर्न सक्ने भनेको के पनि छ भने हजुरहरू भनेको विगतमा खोलेका भ्याकेन्सीहरू जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ होइन, विभिन्न किसिमको नेपाल राष्ट्र ब्याङ्क, त्यसै गरी चाहिँ तपाईँको धितोपत्र बोर्ड होइन, सार्वजनिक यो गोरखापत्र संस्थान होइन लगायत हामीले विभिन्न किसिमको होइन इक्जामहरू चाहिँ त्यो भ्याकेन्सीहरूलाई पनि एप्लाई गर्नु पऱ्यो र सँगसँगै आउँदै गरेका यिनी विज्ञापनहरूको पनि हजुरले चाहिँ कम्बाइन्ड सिलेबसहरू आएको स्थिति छ, त्यो कम्बाइन्ड सिलेबसलाई पनि हजुरले चाहिँ डिटेलमा होइन पढेर रेडी भएर चाहिँ बस्नु पऱ्यो। र सँगसँगै यदि होइन हजुरको इच्छाको क्षेत्र निजामती सेक्टर हो भने हजुरहरू त्यहाँ हेर्न सक्नुहुन्छ प्रदेशगत रूपमा चाहिँ विभिन्न किसिमका भ्याकेन्सीहरू पनि आइरहेको स्थिति छ। सँगसँगै होइन सङ्घको भ्याकेन्सीहरू गरेर चाहिँ विभिन्न धेरै अवसरहरू पनि छ, त्यसमा गएर पनि हजुरले चाहिँ भेट्न सक्नुहुन्छ भने अर्को पार्ट भनेको धैर्य गर्नुको विकल्प चाहिँ छैन होइन। हजुरहरूको होइन आफ्नो लगावको क्षेत्र कुन हो होइन, आफ्नो इच्छा एकदमै हुन्छ नि शक्ति भएको चाहिँ राम्रो हुन्छ नि एउटा सेटिस्फाइड हुने टाइपको त्यो हुन्छ नि आफ्नो क्षेत्र चाहिँ पहिचान गर्नुपऱ्यो र त्यसबाट चाहिँ आगामी दिनहरूमा आफूलाई कुन सहज हुन्छ लगायतका विषयवस्तुहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ हजुर जानुपर्ने हुन्छ। र आजको विषयवस्तुमा मैले विशेष गरेर चाहिँ हजुरलाई थोरै जानकारी दिने भनेको यो अबको केही भ्याकेन्सी सँगसँगै यो नतिजा प्रकाशन र परीक्षा तालिका भनेको चुनावपछि नै हुने सम्भावना चाहिँ बढेर गएको स्थिति छ। अर्थात् चुनावपछि नै अब भ्याकेन्सीहरू चाहिँ अलि बढी नै आउने र त्योभन्दा पहिले चाहिँ भ्याकेन्सीहरू आए तापनि कुनै पनि किसिमको परीक्षा होइन कुनै पनि किसिमको त्यो नतिजा प्रकाशन गर्ने सम्भावना चाहिँ अलिक कमै देखेको स्थिति छ होइन। यो लोकसेवाको हिजो अस्तिको होइन यो विगत एक हप्ताको हामीले हुन्छ नि समग्र काम कारबाहीलाई चाहिँ हेर्ने हो भने नतिजा प्रकाशनलाई पनि रोकेको स्थिति छ भने विज्ञापनहरूलाई पनि केही क्यान्सल गरेको स्थिति छ भने सँगसँगै नियुक्ति पत्र पनि बाँड्ने कार्य भनेको पनि केही रोकेको घटनाहरू होइन, जस्तो नेपाल विद्युत प्राधिकरणको नियुक्ति पत्र बाँड्नलाई हुन्छ नि रोकेका कुराहरू पनि आइरहेको स्थिति छ। र सँगसँगै हामीले बुझ्न आवश्यक छ कि होइन जस्तो तपाईँको विज्ञापनको हुन्छ नि परीक्षा तालिका तोक्यो भने पनि होइन तपाईँको निर्वाचनमा खटिने कर्मचारीहरू भनेको पनि यता लोकसेवाको कार्यालयमा पनि खटिनुपर्ने भयो र सँगसँगै नतिजा प्रकाशन गर्ने हो भने पनि हुन्छ नि कर्मचारीहरू त्यसको इन्टरभ्यूहरू हैन देखि लिएर चाहिँ विभिन्न किसिमको काममा पनि आवश्यक पर्ने भयो भने सँगसँगै यो नतिजा प्रकाशन पश्चात पनि हुन्छ नि प्रशासनिक कार्य पनि सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दा त्यसले चाहिँ थप समय लिने भएको कारणले गर्दा ती कार्यहरूलाई रोकेर अहिले चाहिँ देश भनेको पूर्ण रूपमा चाहिँ निर्वाचनमा होमिएको स्थितिमा चाहिँ सबैले एकदमै हुन्छ नि धैर्य गर्न आवश्यक छ। सँगसँगै हजुरहरूले पनि आफ्नो हुन्छ नि मताधिकारको पनि प्रयोग गर्ने चाहिँ एउटा सुरक्षित वातावरण पनि बन्नुपर्ने भएको कारणले गर्दा चाहिँ हजुरहरूले पनि आफ्नो क्षेत्रबाट चाहिँ एकदमै राम्रो प्रतिनिधिहरूलाई चुनेर पठाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरको हैन देशको समग्र विकासको समृद्धिको लागि चाहिँ उसले पनि काम गर्न सकोस् हैन, असल नीति निर्माण गर्न सकोस् हैन, सँगसँगै मुलुकका लागि आवश्यक पर्ने हैन विभिन्न किसिमको क्षेत्रबाट चाहिँ योगदान गर्न एउटा चाहिँ सक्षम हैन तपाईँको युवा हैन लाई चाहिँ हजुरले चाहिँ निर्वाचन मार्फत पनि परीक्षा आएको छ हैन, त्यो परीक्षा पनि हजुरले चाहिँ पास गर्नुपर्नेछ। र यति कुरा भनिसकेपछि मैले चाहिँ आजको यो सर्ट एकदमै स्विट हैन एउटा इन्फर्मेसन चाहिँ हजुरमा चाहिँ मैले पेस गरिसकेँ कि अबको केही भ्याकेन्सी केही इक्जामको हैन नतिजाहरू पनि हजुर चाहिँ पर्खिराखेर बस्नुभएको छ भने त्यो पनि केही समय चाहिँ अझै पनि धैर्य गर्नुपर्ने चाहिँ एउटा चाहिँ सिचुएसन चाहिँ हामी माझ क्रिएट भएको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न आवश्यक छ। र यति कुरा भनिसकेपछि हजुरले चाहिँ मेरो योभन्दा पहिलेको भिडियोहरू पनि हेर्नुभयो भने हैन विभिन्न किसिमको विषयवस्तुमा आधारित भएर चाहिँ महत्त्वपूर्ण कन्टेन्टहरूको साथ चाहिँ मैले भिडियोहरू चाहिँ रेगुलरमा हाल्दै आएको स्थिति छ हैन। हजुरहरूले त्यो पनि हेर्नुभयो भने समग्र वित्तीय हैन तपाईँको अर्थशास्त्र, व्यवस्थापन लगायत बैंकिङ हैन वित्तीय क्षेत्र लगायतका विषयवस्तुहरूको चाहिँ जानकारी प्राप्त गर्न एकदमै हजुरलाई सहज हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र त्यति कुरा भन्दै आजको विषयवस्तुबाट म यहीँ क्लोजिङ गर्न चाहन्छु र अर्को भिडियोमा फेरि पनि महत्त्वपूर्ण विषयवस्तुको साथ हजुरमाझ फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, धन्यवाद।